शिक्षक मित्रहरू, यहाँहरूलाई कहिलेकाहीँ यो नाम हो कि विशेषण हो, यो सर्वनाम हो कि विशेषण हो, यस्तो भ्रम परेको अवस्था देख्दैछु। यसको लागि मैले एउटा सूत्र पत्ता लगाएको छु। नाम हो कि विशेषण हो, सर्वनाम हो कि विशेषण हो, यस्तो भ्रम पर्यो भने तपाईहरूले दुईटा सूत्र सम्झनुहोला। एउटा सूत्र हो, विभक्ति कि नाममा लाग्छ कि सर्वनाममा लाग्छ। नेपाली भाषाको विशेषणमा विभक्ति लाग्दैन, संस्कृतमा लाग्छ। संस्कृत भाषाको विशेषणमा विभक्ति लाग्छ, तर नेपाली भाषाको विशेषणमा विभक्ति लाग्दै लाग्दैन, नाममा लाग्छ। एउटै शब्द प्रयोगको आधारमा कतै विशेषण हुन्छ भने कतै नाम हुन्छ। नेपाली आयो, अब हेर्नुस्, नेपालीले बोल्यो, नेपाली शब्दमा ले विभक्ति लाग्यो नि, अब त्यो नेपाली नाम हो। नेपाली केटो आयो, नेपाली केटाले बोल्यो, हेर्नुस् नेपालीमा ले लागेन नि। हो, विभक्ति लाग्न सक्ने अवस्थामा विशेषण शब्द पनि नाम हुन्छ। विभक्ति लाग्न नसक्ने अवस्थामा कहिलेकाहीँ नामले पनि विशेषणको भूमिका खेलेको हुन्छ। जस्तो कृष्ण भाइ आयो, कृष्ण भाइले भन्यो, यी त्यो कृष्ण भन्ने नाम चाहिँ विशेषणको भूमिकामा छ। विशेषणमा, नेपाली भाषाको विशेषणमा विभक्ति लाग्दैन, टिपेर राख्नुहोस्। नेपाली भाषाको विशेषणमा विभक्ति लाग्दैन। विभक्ति लाग्यो भने त्यो नाम कि विशेषण भन्ने भ्रममा अब नाम नै हो विभक्ति लाग्ने अवस्थामा। नेपालीले खायो, नेपाली शब्द नाम, नेपाली केटाले खायो, नेपाली शब्द विशेषण। स्पष्ट हुनुहोस् है। अब सर्वनाम र सार्वनामिक विशेषण, त्यसमा पनि यही कुरो आउँछ। ऊ आयो, ऊ आयो, ऊ सर्वनाम, उसले खायो, ऊबाटै बनेको उस सर्वनाम, हैन। अब त्यो आयो, त्यसले खायो सर्वनाम, त्यो त्यस सर्वनाम। त्यो मान्छे आयो, त्यस मान्छेले खायो। अब त्यो र त्यस, त्यो मान्छे त्यो विशेषण, त्यस मान्छेले खायो त्यस तिर्यक कारकमा गएको त्यो चाहिँ विशेषण हो। त्यसले खायो सर्वनाम, त्यस मान्छेले खायो त्यस विशेषण। त्यसले खायो त्यस भन्ने शब्द सर्वनाम, त्यस मानिसले खायो त्यस भन्ने शब्द विशेषण, सार्वनामिक विशेषण हो। अब अर्को सूत्र छ, विशेषणमा, नेपाली भाषाको विशेषणमा हरू प्रत्यय लाग्दैन। अब बुझ्नु होला, यहाँ बहुवचन बोधक हरू प्रत्यय नाममा लगाउन सक्नुहुन्छ, सर्वनाममा लगाउन सक्नुहुन्छ, तर हरू नेपाली भाषाको विशेषणमा लगाउन सक्नुहुन्न। एक वचनको वाक्य छ भने त्यसलाई मनमा नै बहुवचन बनाउनुहोस्। हरू लाग्छ कि लाग्दैन त्यसबाट बुझ्नुहोस्। हरू लाग्यो भने कि त्यो नाम हो कि सर्वनाम हो। विशेषणमा हरू लाग्दैन। त्यो आयो, तिनीहरू आए, हरू लाग्यो। त्यो मान्छे आयो, ती मान्छेहरू आए, तीहरू मान्छेहरू आए हुँदैन, तिनीहरू मान्छेहरू आए हुँदैन। त्यो आयो, तिनीहरू आए, हरू लाग्यो, तिनीहरू सर्वनाम हैन। त्यो आयो, तिनीहरू आए, त्यो पनि सर्वनाम, तिनीहरू पनि सर्वनाम। हरू लाग्यो नि त्यो बहुवचन बनाउँदाखेरि त्यो आयो, तिनीहरू आए, हरू लाग्यो सर्वनाम। त्यो मान्छे आयो, ती मान्छेहरू आए, अब ती शब्द हरू लागेन नि, त्यो विशेषण भनेर बुझ्नुपर्छ। ती शब्द, ती मान्छेहरू आए, हरू लाग्दैन। आज टिपेर राख्नुहोस् अनि मलाई लेखेर दिनुहोस्, भन्नुहोस् लाग्ने रहेछ भने मलाई भन्नुहोस्, म त्यसको उत्तर दिनेछु। यो अनुभवीले बोलेको कुरा हो है, विद्वानले मात्रै बोलेको होइन, विद्वान भएर बोलेको होइन, अनुभवी भएर बोलेको। नेपाली भाषाको विशेषण शब्दमा विभक्ति पनि लगाउन सकिँदैन अनि हरू पनि लगाउन सकिँदैन। फेरि विभक्ति लगाउन सकिँदैन भनेपछि यसको, त्यसको, उसको, आफ्नो, आफ्ना, आफ्नी, हैन, यसको, यसका, यसकी, आफ्नो, आफ्ना, आफ्नी, मेरो, मेरा, मेरी, यहाँ त विभक्ति लाग्यो नि भन्नु होला, होइन? त्यो त विभक्ति, षष्ठी विभक्ति लागेर स्वतः विशेषण भएका, विशेषण भइसकेपछि लाग्दैन। को काकी रोरारी नो नानी, षष्ठी विभक्ति, षष्ठी विभक्ति लागेका जति पनि शब्दहरू छन् ती सबै विशेषण शब्द हुन्, भेदक विशेषण है। को काकी रोरारी नो नानी लागेका शब्दहरू स्वतः विशेषण हुन्। विशेषण भइसकेपछि अब त्यहाँ विभक्ति लगाउन सक्नुहुन्न, हरू पनि लगाउन सक्नुहुन्न। विभक्ति र हरू, बहुवचनको हरू प्रत्यय कि नाममा लगाउन सक्नुहुन्छ कि सर्वनाममा। आजलाई यो कुरो फेरि दोहोर्याएर सुन्नुहोला, बिदा दिनुहोला।